गाइज, गुड मर्निङ, नमस्ते। आज चाहिँ हामी चाहिँ हाम्रो पाखाबारी खेतबारी जाँदैछौँ। अलिअलि यसो अकबरे खुर्सानीको खेती ट्राई गरिरहेछौँ। त्यहाँसम्मको भिडियो विशेष चाहिँ मेरो भाइले गरिरहेछ। आज चाहिँ म त्यहाँसम्म जाँदैछु र हेर्नेछु। गाइज, आज चाहिँ हामी विशेष गरी यहाँहरूलाई चाहिँ गाउँघरको अपडेट यस्तै रहेको छ होइन। खेती किसानमै हामीले प्राथमिकता दिनुपर्ने हुन्छ होइन। सो आज चाहिँ हामीले हाम्रै खेतबारीमा चाहिँ यसपालि चाहिँ अकबरे खुर्सानीको एउटा ट्राई गरिरहेको छौँ र त्यसलाई पनि राम्रो भयो भने चाहिँ नेक्स्ट इयर चाहिँ हामीले फुल्ली पुरै खेतमा चाहिँ अकबरे खुर्सानी चाहिँ रोप्ने भनेर चाहिँ विशेष त भाइले ट्राई गरिरहेको छ। आज चाहिँ म त्यहाँ हेर्न जाँदैछु होइन, भाइले के के गरिरहेछ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई भिडियोमा देखाउने छु है। बारपाकको मौसम चाहिँ आज यस्तो छ। बारपाक है, हामी चाहिँ यहाँ आउँदै ताक्लेनान हुँदै उता जानुपर्ने हुन्छ गाइज। चाहिँ हाम्रो ताक्लेनान चोतर, हाम्रो खेत यतापट्टि रहेको छ। साइड हाम्रो दिदीहरू घाँस काट्न जानु लानु भएर छ पक्कै पनि। हाम्रो खेत चाहिँ यता जानुपर्ने छ, यता चाहिँ लाप्राक जाने बाटो होइन। हामी चाहिँ यतापट्टि जान्छौँ, यतापट्टि हो। ल ल ल, यतापट्टि हो हाम्रो बाटो। यो चाहिँ गैरी गाउँ, डाँडा गाउँ होला त। गाउँघरको अपडेट यस्तै रहेको छ। खेती किसानलाई पनि हामीले फोकस गर्नुपर्ने हुन्छ, प्राथमिकता दिनुपर्ने हुन्छ, किनकि कृषकले संसारका सबै जीवित प्राणीहरूलाई चाहिँ बचाउने काम गर्दछ। सो यसपालि चाहिँ विशेष त भाइले चाहिँ हाम्रो खेतबारीमा पाखाबारीमा चाहिँ अकबरे खुर्सानी ट्राई गरिरहेछ। यसपालि राम्रो भयो भने नेक्स्ट इयर चाहिँ पुरै खेतमा चाहिँ अकबरे खुर्सानीको चाहिँ खेती गर्ने भनेर चाहिँ ट्राई गरेका छौँ। यो भिडियोमा देखाउनु छ यहाँलाई है। घाँस। मारो घाँस। वाह। मानि आज लुनु मैले राम्रो रहेछ नि। ठ्याक्कै यहाँबाट चाहिँ हाम्रो खेतबारी खेत पुग्नलाई चाहिँ तपाईँको ठ्याक्कै 25 मिनट, 25 मिनट लाग्छ। यो चाहिँ हाम्रो छर छिमेकीहरूको खेतबारी यस्तो फलिरहेको छ मकै, यसपालि राम्रो छ। ल ल ल। गाइज, यो चाहिँ हाम्रो खेत हो होइन। यो खेत अहिले मकै छ भने नेक्स्ट इयर चाहिँ हामीले अकबरे खुर्सानी रोप्नेछौँ पुरै यो खेत होइन, यहाँदेखि तलसम्म छ। अहिले चाहिँ अलिक क्लाउड टिङ बादल लागेर छ, अहिले एकछिनपछि हजुरहरूलाई देखाउँछु होइन। यता चाहिँ यता ल, यो हाम्रो चाहिँ धनसार के भन्छ घरै हो भन्नुपर्छ यसलाई होइन। मानिस गाइज त्यो छ होइन। अहिले ढोका खुल्छ। यो हामी बस्ने घर है, यहाँ खेत गर्दाखेरि बस्ने घर। यता माङ्गा, हाम्रो माङ्गा है। यो चाहिँ हामी खेतमा काम गर्दा, खेतबारीमा काम गर्दा बस्ने घर है, घरै भन्नुपर्छ। धनसार होइन, यस्तो छ। यहीँ बसेर हामी खेती गर्छौँ है। यता हाम्रो तल भाइले काम गरिरहेको छ। ओके, अब चाहिँ मकै पोलेर खानुपर्छ हो। यो भित्र अझ हामी आगो फुकेर चाहिँ मकै पोलेर खानुपर्छ। हरियो मकै यता टन्नै छ नि त होइन, पुरै होइन मक्क।
अब फुन्दै जाँदा मानि हरियो मकै पोलेर खानुपर्छ, एकदम मजा आएको। यहाँ भाइले आगो फुक्दैछ। संसारमा हो गाइज, आज हामी मकै पोलेर खाने हो। वाह वाह, धनसारमा चाहिँ हाम्रो धनसार धर्सन भने हाम्रो घरै यही हो भन्नुपर्छ। यता खेतीपाती गर्दा हामी यतै बस्छौँ।
अच्छा, ल अब हरियो मकै पोलेर खाने हो साथी हो।
अरे आहा गाइज, यति बेला चाहिँ हामी हाम्रो खेतनिर छौँ। यतिखेर चाहिँ बाहिरमा चाहिँ यसो मकै पोलेर खान लाग्यौँ है। यता भाइले मकै पोल्दैछ, यता बाहिर चाहिँ सिमसिम पानी परेछ। अहिले चाहिँ हामी धनसारभित्र है, हेर्नुहोस् है हाम्रो धनसार। हामी खेतीपाती गर्दाखेरि यही बसेर चाहिँ होइन काम गर्ने गर्छौँ। ल यस्तो छ। हरियो मकै है, हरियो मकै। अच्छा मानि मजा रहेछ हेरङ बेला चाहिँ मानि। यो हेरङ भन्ने ठाउँनिर हो हाम्रो खेत चाहिँ, हेरङ हेर्नु भन्छ कि यता। है ल यस्तो छ है। ता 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 मकै रेडी भयो है, एकदम गुलियो हुन्छ कि, गुलियो एकदम नरम खाले छ। एकदम कलिलो भएर यसरी खायो है साथीहरू। के पाराले खायो होला भन्लान् फेरि साथीहरूले। यो चाहिँ कलिलो छ क्या है, यो खानु मजा आउँछ। यो चाहिँ अलिक ठिक्क खालको हो, यो चाहिँ अलिक पाकिसक्यो हो, अघि चाहिँ कलिलो थियो कि। यो चाहिँ कटिङ चाहिँ हो, 3G cutting चाहिँ हो।
बिउ चाहिँ लगाइरहेको थियो भने।
यति बेला चाहिँ हामी हाम्रो खेतबारीमा छौँ। हामीले चाहिँ जस्ट सानो ट्राई गरिरहेको छौँ अकबरे खुर्सानीको खेती के कस्तो हुन्छ भनेर।
तपाईँले त ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ। र यसपालि राम्रो भयो भने चाहिँ विशेष त भाइले गरिरहेको छ होइन। ल यति छ। म चिजन भयो।
ए खेल्दा।
ल गाइस, खुर्सानीको बोट, केबीको बोट, यसलाई पनि यसै गर्नुपर्छ है। केबीको बोट हाम्रो यो चाहिँ गाइस, यो स्ट्यान्ड छ नि, यो चाहिँ यो खास यो सपोर्टको लागि हो, यो नढलोस् भनेर। यस्तो हावा चल्दाखेरि यता यो भरि फलेपछि यो लोड हुन्छ, यसलाई चाहिँ सपोर्टको लागि चाहिँ हामीले यो निगालको उस राखेको छ होइन। हेर्नुहोस् होइन, यसरी सफा गर्नुपर्ने हुन्छ। यो केबीको बोट हो होइन, यस्तै छ। ट्राई गरिरहेको छौँ। भयो भने नेक्स्ट इयर चाहिँ पुरै 9-10 रोपनी, कति रोपनी छ अरे हाम्रो यहाँ खेत पुरै?
10 रोपनी।
10 रोपनीमा चाहिँ हामीले अर्को साल यतापट्टि साइडमा चाहिँ त्यो ट्राई गर्ने भनेर चाहिँ हामीले यसो गरिरहेको छौँ होइन। क्रिस वाह। जाने।
म पुरा टक्यो हो क्या सोमबेसँग।
के भन्छ यार, 3G cutting यी चाहिँ है, 3G है कि चाहिँ या?
पुरा 3G।
3G cutting गर्नुपर्छ क्या।
म पुरा हङ्गा पलाउँदो रहेछ म यो।
यस्तो जुगा पनि आएछ, खुट्टाले खुट्टा खाएछ, रगत खाएछ अरे होइन। यो चाहिँ सयपत्रीको, यता सयपत्रीको हामीले साइड साइडमा रोपिरहेको छौँ। यो चाहिँ हाम्रो घरभन्दा झन्डै 2-3 घन्टाको बाटो यतापट्टिको हो कि। बची छैन के को बाटो यो?
लिची चाहिँ के?
लिची समेत हामीले ट्राई गरिरहेको छौँ है। यहाँको क्लाइमेट चाहिँ चिसो छ होइन। यो खास के हुन्छ यहाँको हावापानी। यता यो केबी हो, यो केबीको बोटलाई पनि सफा गर्नुपर्छ है। सबभन्दा राम्रो बारपाकमा एकदमै सम्भावना भइरहेको चाहिँ केबी खेती हो होइन। केबी चाहिँ उतापट्टि साइडमा चाहिँ हाम्रो उता घरनिर चाहिँ यतापट्टि यो चाहिँ अलि यतापट्टि साइड पर्छ। कुन भन्छ पूर्व साइड है, यो पूर्व साइडतिरको हो यो खेत चाहिँ होइन। यहाँ चाहिँ कस्तो हुन्छ हेरौँ। घाँस खाने नेवराको बोट,
एकदमै पोसिलो। हेमी मध्येमा एकदम पोसिलो भयो।
पोसिलो।
म यो
ल खेतबारीमा चाहिँ यो अकबरे खुर्सानी र केबीको चाहिँ यसपालि ट्राई गरिरहेको छौँ र राम्रो भयो भने नेक्स्ट इयर पुरै यो जुन पुरै खेतमा चाहिँ हामी खुर्सानी खेती गर्नेछौँ। विशेष त मैले भन्दा नि भाइले ट्राई गरेर हेर्नुहोस् है गाइस, यस्तो होइन बहुत चाहियो यस्तो हावा मुसिन छिरेछ मास। ओ खुर्सानी खेती गरिरहेछौँ हामीले चाहिँ साथीहरू। अर्कै उसको चाहिँ खुर्सानी, यो त यो अकबरे चाहिँ होइन, अकबरे माथिदेखि छ। हामीले यो कृषिलाई पनि प्राथमिकता दिँदै होइन। अनि के छ भाइ, खेती कस्तो भइरहेछ?
ठिक छ, एकदमै ठिक छ,
अर्को साल पुरै रोप्ने होला नि त होइन?
ट्राई गरिरहेको छु। यसपालि यो अकबरे खुर्सानी चाहिँ यहाँ राम्रो फल्यो भने अर्को साल चाहिँ पुरै यहाँ अब अकबरे खेती गर्ने प्लान गरिरहेको छु।
र प्लस केबी होइन, केबीको ल ठिक छ, गर्छ भाइले गर्छ र हामीले गर्नुपर्छ।
केही पनि छ।
ल ओके यहाँ ल हेर्नुहोस्, यो चाहिँ अकबरे है, अकबरे खुर्सानीको जस्ट ट्राई गरेको हामीले
अरे सपोर्ट चाहिँ अब त चाहिँ जीवन दे.
सपोर्ट होइन। ल यो चाहिँ केबीको बोट है, हामीले सबै ट्राई गरेका छौँ। केबी पनि राम्रै होला जस्तो लाग्छ होइन। यो ठाउँमा चाहिँ एकदम म घरै भने छेउ गरे म घरै जाऊ।
म न हेर्नु खेल्छ, म हेर्नु छैन।
यहाँ खा यहाँ यसो अलि फुल खेल्दै रहेछ भर्खर। यसै छ गाइज गाउँघरमा, गाउँघरको मेन।
म सपोर्ट दिन अब
हावाले। कोला बोट हा नि यहाँ 150 बोट मात्रै ट्राई गरिरहेको छौँ हामीले है। नेक्स्ट इयर पुरै खेत अकबरे खुर्सानीको चाहिँ हामीले एकदमै व्यवस्थित तरिकाबाट चाहिँ खेती गर्नेछौँ यहाँ। यसपालि हुन्छ या हुँदैन भन्ने कि यतापट्टिको साइडमा होइन के कस्तो हुन्छ भन्ने कुराले हो। यसरी स्याहार सुसार गर्नुपर्ने हुन्छ खेतीले नै केही भर्खर यस्तो हुँदो रहेछ। हुन्छ।
मर्दैन सेलो है, मर्दैन सेलो
यहाँ हाम्रो यस्तो छ गाइज होइन, पुरै वाउ यता छुरुरु एकदम, तर सिमसिम पानी परिरहेको छ के गाइज। खेतबारी यस्तै छ साथीहरू। यहाँ भाइले खेती गर्ने चाहिँ भाइले हो, यसपालि ट्राई गरेको, हेरौँ के हुने रहेछ, नत्र भने नेक्स्ट इयर पुरै। यो पिँडालु है गाइज, पिँडालुको एकदम मिठो हुन्छ यहाँको पिँडालु, यहाँको चिसो हावामा फलेको पिँडालु। अकबरे खुर्सानीको बोट यस्तो रहेको छ। आहा, भर्खर हामीले ट्राई गरेको यसपालि। जस यस्तो छ है। यता केबीको बोट, केबीको बोट। कहाँको? आफूले जान्छ मानि अलि बोका चढ्नु है, देखाउनु त यहाँ राम्रो हुनुपर्छ क्या। अलिक त्यो गुलियो हुन्छ पक्कै।
यिनीहरू
यस्तो पानी पर्यो त आमामामा, पानी परिरहेछ गाइस एकदमै। होइन त साउने झरी रोकिला भन्दै भाइले चाहिँ पुरै घाँसहरू काटिरहेछ। यो काट्ला यो भित्तामा भएको घाँस किन काटिरहेछ भन्दाखेरि यसको कारण, मुख्य कारण चाहिँ जुन यहाँ घाँसपछि त्यो अकबरे खुर्सानीमा चाहिँ कीटाणुहरू जाने धेरै सम्भावना हुन्छ क्या होइन। त्यो फेरि यता पनि सफा हुनुपर्ने हुन्छ, भाइले सफा गरिरहेछ पुरै होइन। यो कारण यो हो। ल कुमन तलदेखि माथिसम्म हो पुरै हामीले चाहिँ अकबरे खुर्सानी खेती गर्ने प्रोसेसमा चाहिँ छौँ होइन। त्यो यहाँको यो क्लाइमेट अनुसार यो हुन्छ हुँदैन, जस्ट ट्राइङ गरिरहेको होइन। हेर्नुहोस् है, यहाँ तलपट्टि छ, तलपट्टि खुर्सानी छैन। अकबरे खुर्सानीको खेती हेर्नुहोस् है, यसपालि हामीले ट्राई गरिरहेको छौँ। अलिअलि छ गाइज। वाह, यतापट्टि पुरै हाम्रो त्यो तलदेखि माथिसम्म खेत छ। अब यता राम्रो भयो भने हामीले फेरि अकबरे खुर्सानी खेती नेक्स्ट इयरदेखि सुरु गर्नेछौँ। अहिले चाहिँ यसपालि यता ट्राई भइगयो चेपै सब।
ल।